अहिले यस्तो भएको रेडी गरिदिएँ। लोकल निङ्गुरो अचार। खुब डर लाग्यो क्या अस्ति त यसरी कि बिस्तारै गरिदिनु है केटाकेटी, नदुखाएर गरिदिनु है। पहिला त्यो निधारमा नि ताका लगाएको तपाईँ लाँदा कस्तो भयो होला निधारमा?
ऊ बेला त 15 जनाले समातेको।
सानो फिस सानी पाल्न पनि धौ धौ छ उता, बोही पाल्न पर्यो, आपत पर्यो यहाँ। यो डुल्ला भने हटाउने यहाँ केही औषधि छ छैन। 25 रुपियाँ काँचा रे कि पहिला पहिला यस्तो काँचो त 10 रुपियाँ आन्टो। खुर्सानी टिप्न आएको साथीहरू, रामे कुखुराको गु बनाएर 2 4 6 8वटा यहाँनिर रहेछ 9। भिड छ, पुरा भिड छ पानीको, यस्तो ढौ भयो साथीहरू। अनि यो कटक्क। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ घुमसुरिस ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमाझ आइसकेको छु। अहिले चाहिँ 9 बज्न लागेको छ कि साथीहरू। अनि मौसम चाहिँ झम्ल्याङ्ग गरेको छ। हिजो दिउँसो त एकदम घाम लागेको थियो, अनि बेलुका बेलुका ठुलो पानी आएको थियो साथीहरू। अनि रातभरि पानी आयो, अनि बिहानसम्म नै आएको थियो। अनि भर्खर फेरि बिरो बिरो भएको थियो भन्दा पनि छ्याङ्ग भएको थियो, फेरि झम्ल्याङ्ग पानी आला चाहिँ गरेछ। मैले हिजो धोएको कपडाहरू चाहिँ अझै सुकेन कि साथीहरू, अनि मैले सुकाएको, अब पानी आयो भने भर्खरै उठाउन पर्ने र। त्यही हो साथीहरू, म चाहिँ बिहानको कामहरू यता त्यता सकेको त अघि नै हो। अनि एकछिन बसेँ, अब चाहिँ खाना बनाउन सुरु गर्छु साथीहरू। ऊ चाहिँ अझै सुतेको छ। अनि त्यहाँ डक्टरले चाहिँ एक दिन बिराएर सफा गर्न आउने भनेको, अनि अस्ति हो नि त त्यहाँ गएको, अनि हिजो भएन, आज चाहिँ जाने होला। अनि जाने होइन भनेको, एकछिनमा जान्छु एकछिनमा जान्छु भनेर सुतेको गरेछ। अब कति बेला जाने हो। अनि त्यो के अरे के भन्छ, पानी छैन कि साथीहरू, पानी छैन, पानी लिन जाने कि खाना बनाउने कि एक्लै यता गर्ने कि उता गर्ने, यस्तो तनाव हुन्छ नि साथीहरू छ्या। अनि यतातिर घर बनाएको साथीहरू त्यो स्वाइँ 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 भगवान्। साथीहरू मेरो चाहिँ तरकारी पाकिसक्यो। आज चाहिँ म आलु र सोयाबिनको तरकारी बनाएँ, यता दाल पनि झानेर रेडी बनाएँ। अब भात बसाल्ने साथीहरू, अनि के अरे चटनी बनाउँछु टमाटर भाङ्गो र टिमुरको। अनि त्यस पछाडि पानी लिन जाने कि साथीहरू, अरूभन्दा पनि पानी ऊ तल लिन जानुपर्छ, त्यही पनि आएको छ कि छैन। माथि दिदीहरू केटा दिदी छोड्न जानुभएको छ, अनि आउने बेलामा हेरेर आउनु है दिदी भनेको, ल ल भन्नुहुन्थ्यो। छ्या, एक्लै जानु पर्ने, एक्लै जानु त केही हुन कि साथीहरू। अब त्यो जडीबुटी लग्दा बरुङ्गो हुन्छ, अनि आफै उठ्न सकिन्न, दुईजना साथी भए त भुत त्यासी सजिलो हुन्छ नि त साथीहरू। म चाहिँ भात ए दिमागले कामै गरेन साथीहरू, एउटा बोझा एउटा बोल्छु। दाल र तरकारी चाहिँ पकाइसकेँ। अनि म चाहिँ आज चाहिँ भात पकाएन, आँटो नै पकाएँ। कति दिन भयो साथीहरू आँटो नखाएको, खालि भात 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 खाँदा खाँदा यहीँ पेट फुल्लेर यहीँ के मुखभन्दा पर उछत्तिन ला भने जस्तो भयो कि साथीहरू। त्यही भएर आज चाहिँ म आँटो पकाएको छु। यस्तै यसो पानी छैन, पानी लिन जानु भनेको कतिचोटि भनिसकेँ, दिमाग खराब भयो दिमाग। एउटा चाहिँ भर्खर उठेर दुध लिन गएको छ, 10 बजेर 5 मिनट गएछ, भर्खर उठेर दुध लिन गएको छ। अब कति बेला आउने हो। कहिलेकाहीँ त साथीहरू यो खाना पकाउनु नि यस्तो झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ, दिमाग खराब हुन्छ। त्यो हुन्छ नि कहिलेकाहीँ त नपकाउन पा हुन्थ्यो। आँटो चाहिँ अहिले यस्तो भएको छ साथीहरू, यस्तो मिठो हुन्छ नि साथीहरू, यसरी मजाले पकाउने हो भने। साथीहरू अहिले चाहिँ 1 बजिसक्यो। अनि म चाहिँ खानासाना खाएर भाँडासाँडा यता त्यता माझेँ अघि नै हो। अनि एकछिन बसेँ, यो कपडा सुक्यो कि सुकेन भनेर यता गर्न आएको। झन् यता बाहिर जानु पर्ला भनेको त साथीहरू आज शुक्रबार, अब शुक्रबार छिटै सबै बन्द हुन्छ नि त 1 बजे नै। कोही सुकेछ कोही सुकेन चाहिँ यस्तो कति चर्को घाम लागेको, ए भगवान। साथीहरू हामी चाहिँ यहाँ आयौँ।
साथीहरू, हामी चाहिँ यहाँ आयौँ आज 3 दिनको दिन नब्बे लाग्छ। हल्का सुन्ने चाहिँ
बुढीले बन्द गराएको छ, म बाहिर बाहिर हिँड्दैछु।
बुढीले बल्ल लडान्छ।
अनि यो मामा कति कालो देखाएको, कालै त छु भन्न। खुब डर लाग्छ क्या। अस्ति त यसरी के बिस्तारै गरिदिनु है, केटाकेटी नदुखाएर गरिदिनु है भने मलाई त हाँसो लाएर आज नि डर लाग्छ।
शनिबार धेरै
ठुक्क केना खाएछ र तोडिनु भन्ने बाखा क्या।
त्यो धेरै कसिएछ क्या कि दिदी अस्ति।
पहिला त्यो निधारमा नि ताका लगाएको तपाईँ लाँदा कस्तो भयो होला निधारमा?
ऊ बेला त 15 जनाले समातेको।
सानो थिइस् त्यो
हात खुट्टा समात्दैछ त के लाउने?
कति यत्रो थोरै ताका होला त्यसो त।
5-6वटा होला।
निधार काटिएको त भाग्य काटिएको र त्यही भएर होला कि यस्तो भनाइ छ थाहा तँलाई। निधार काटिएको मान्छेको भाग्य काटिन्छ अरे। अब हे बालुवा बोक्छु भनेर आएको के के को हात काट्दै पऱ्यो। सानी पाल्न नि धौधौ छ उता, बोही पाल्नु पर्यो, आपत पर्यो यहाँ।
अब बुढीले पाल्ने।
के गाह्रो छ है। सर आहा
यो झन् डनै हो नि, एक दिन नबिराइकन काम नगर्ने।
म त झन् दन पानी नपाने केही नगर्ने भनेर भाँडा माझ्न पानी पर्छ अरे। ए पर भाँडा माझ्न त देखाइन कि।
के भनेको हेर्नु नि दिदी।
होइन कि अस्ति के भन्दै गयो भन्दा दिदी हो बहिनी हो। अनि के अरे त्यहाँ बाटो के अरे जहिले बाहिर निस्किने हो कि यस्तै। अब यता यार फुटिन बेर छैन। अनि के अरे के भन अब बाहिर निस्किन लास्ने भनेको त के भन्छ अन्त खुट्टा के बाहर अरे। अनि अब भाँडा माझ्न हुन्न बुढी। त्यो थाहा होइन, त्यो भाँडा काम गर्ने भनेको होइन है, मलाई कामै अरान्न त मलाई पनि थाहा नि। तर त्यो पानी हिजो कत्रो पानी आएको थियो त्यसमा रुट्दै आएको क्या राति छप छप चाहिँ छप छप त्यसो भित्र हालिदिने होला नि, लास्टै गर्छ के हो कि भन त। डुल्ला पानी लाएर डुल्ला पानी हटाउने यहाँ के औषधि छ छैन।
के गर्ने?
डुल्ला पानी हटाउने क्या, घर त बस्नै नखोज्ने फुट्ट फुट्ट। अनि फेरि बेलुका खाने बेला सय फोन गर्नुपर्ने। त्यही गर्दा अस्ति तिज लाग्यो के अरे डरै काँटा किने 25 रुपियाँको। नुहाउने बेला चिप्टाउने काँटा नगएर गर्ने। साथीहरू हामी चाहिँ सफा गरेर फर्क्यौँ, 150 लाग्यो। अब जतिचोटि सफा गर्दा पनि 150 लाग्ने अरे। अब कतिचोटि सफा गर्ने हो। अस्ति 5000 सक्यो, अब आज फर्स्टचोटि 150, अब कति जाने हो एक्लो 150। राम राम राम। अनि म चाहिँ त्यहाँ सानो सानो के पसल, के पसल हो यस्तो पसल के साथीहरू, काँटा लग्छु भनेको त काँटै छैन। यत्रो काँटा हिँडालेको 25 रुपियाँ रे। अनि के अरे गाडी आयो के धुलै पर्छ हौ वासै। अनि यो 25 रुपियाँ काँटा रे कि पहिला पहिला त यस्तो काँटा त 10 रुपियाँ आन्थ्यो साथीहरू। अनि नुहाउने बेलामा त्यो नुहाउने बेला यसरी चिप्टाउन सजिलो हुन्छ नि त पानी तान्ने बेला, त्यही भएर ए हिँडाले यस्तो गर्मी भयो प्लुत्तै परे। उता हिँडेछ, अब कहाँ यतैबाट कताबाट बाटो लाग्ने कि घर गएर कहाँ जाने न्यु पानी निस्किने, अब मतलब छैन। त्यसले अब उपचार गरेर बलले बनाउनु पऱ्यो क्या होइन साथीहरू। अब यस्तै छ, गाह्रो छ मलाई। कति गर्मी हो, छाता साता ल्याइएन के अरे। यहाँ छिटो आइज छिटो आइज साथीहरू, देख्न सक्नुहुन्छ है, यहीँबाट जान लाग्यो, यहीँबाट जान लाग्यो।
एकछिन उतै क्यारम बोर्ड खेलेर आउँछु के, एकछिन उतै क्यारम बोर्ड खेलेर आउँछु कि लैजाउँ त
अँ एकछिन तेरो एकछिन कति एकछिन हो र तेरो।
एकैछिन रिस खाने तिमीले।
अँ अँ जा बरु म जान्छु, लैदिन्न। यस्तै हो साथीहरू गयो।
काम छैन, जति भने नि त्यस्तै, जति गरे नि त्यस्तै। अब त्यो हिम्मत छ भने खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ, त्यस्तै हो। मुन्त्यो मुन्त्यो नि मुन्त्योस्। अब चाहिँ म लगेर जान्न, त्यो 150 भर्न रहेछ कि त्यही दिनु पर्ला, एक्लै जान्छ झ्याउ लगाउन। अति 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 त्यो 109 अझ त औषधि त्यो मलम जस्तो घर यहाँ किनेर ल्याएको, अनि यहाँ घर राख्ने फेरि लगेर जाने गर्न भनेर डक्टरले त्यो मलम दिए। यो मलम लगिदिएर जा अरे, जान्छु नेप्रेर लगिदिएर। हरायो हरान्छ काम गर्न गएको अनि सबै स्याहार पारेर यिनीहरूले यति साथीहरू यस्तो गर्छ नि, जहिले त्यो पोइको बेइज्जत गरे जस्तो पोइको भने जस्तो हुन्छ कि साथीहरू। अब यस्तै यस्तै गरेपछि भन्न पर्यो। अब राम्रो राम्रो गरे त राम्रै राम्रै कुरा देखान्थे, राम्रै राम्रै कुरा भन्न थिएँ। छ्या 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 छ्या, यस्तो छ्या, मेरो जस्तो पोइ त साथीहरू कसैलाई नपरोस्। यस्तो छ साथीहरू, यहाँ आउनु बाटो फेरि हिलो न हिलो। अघि त म यस्तो बाटो त नभए जस्तो लाग्थ्यो साथीहरू। छ्या भगत त अब भर्खरै आउँछु भने साथीहरू, त्यो आउने त्यही अहिले 8:30 9 बज्यो, अति के अति। साथीहरू मैले हिजो देखाएको थिएँ नि आइसक्रिम, अझै पनि जमेको छैन कि, यसरी खाने। ओ my God, यो यहाँ खुवाउन आएको साथीहरू, चिसो भयो। यस्तै गरेर नि खानु पर्यो, फाल्न त भएन, त पैसा परेको साथीहरू। यस्तो अनि चाहिँ 3:30 भयो साथीहरू। त्यहाँ खुर्सानी पाकेको कि अलिअलि, त्यो खुर्सानी टिप्न पर्यो। अनि त्यसपछि माथि दिदीले पानी लिन जाउँला भन्नुभएको थियो। हाम्रो त पानी सकिया कति दिन भयो, सकिया सकिया भन्न लाग्यो। आज त अलिअलि थियो, आजसम्मलाई त भयो। अब आज लिन नजाने हो भने भोलि आज खाने पानी छैन, पिउने पानी साथीहरू। त्यही भएर उता माथिदेखि कता आएकै भन्नुहुन्थ्यो, त्यता जान पर्ला दिदीसित। अनि के गर्नु साथीहरू, यस्तै छ। साथीहरू खुर्सानी टिप्न आएँ कि म। खुर्सानी चाहिँ यो टिप्ने हो कि गोराती कति 8-10 वटा पाकेको छ होला। अनि म चाहिँ यो टिप्छु। म त थाहा पाएको थिइनँ कि साथीहरू, माथि दिदीले त्यहाँ बहिनी खुर्सानी पाकेको छ भन्नुभएको थियो हिजो। त्यही म खुर्सानी टिप्न आएको साथीहरू। र यो कुखुराको गु गनाएर यहाँ कुखुरा खाएको, अनि कुखुरा गु लास्टै गनाउँछ बेला बेलामा यो गर्मीमा। अनि म चाहिँ खुर्सानी टिप्छु अनि पानी लिन जानु छ कि साथीहरू। उहाँ माथि अब कटाहा खोट्न जाने माथि दिदी र म हजुरलाई पनि सँगसँगै लग्न थियो कि पानी लिने ठाउँमा। फेरि लास्टै धौन्छ, टाढा अब खोट्न पर्छ। अनि फेरि थोरैमा भए त हुन्थ्यो, अनि क्यामेरा साथमा धौ हुन्छ नि त, एउटा जार दुईवटा जर्किन दुईवटा बोतल लगेर जान्छु, त्यही भएर धौ हुन्छ। त्यही भएर म हजुरहरूलाई आइसकेपछि भेट्छु साथीहरू। अनि खुर्सानी चाहिँ यस्तो पाकेको छ कि 8-10 वटा भनेको त साथीहरू कति 2 4 6 8 कति भयो, 2 4 6 8वटा ठ्याक्कै 8-10 वटा भनेको साथीहरू 8वटै यहाँनिर रहेछ 9। अनि त्यस पछाडि 9 9 9 9 9 8-10 वटा भनेको ठ्याक्कै 9वटा साथीहरू, 9वटा भेट्थेँ। अनि पल्लो साइड पनि 2 दिन त पाके जस्तो लागेको थियो। अब म चाहिँ पल्लो साइड टिप्न जान्छु। हर्रे पनि छ, तर हर्रे चाहिँ फ्रिजमा छ, त्यही भएर अहिले चाहिँ टिपेन ढलेर। म चाहिँ यो टोइलेटको चप्पल लाएर यताबाट पो जान लाग्यो। दिमाग सिमाग उडिसकेको छ साथीहरू। फेरि यो साइड आएको खुर्सानी टिप्न। अनि हाम्रो चाहिँ यहाँ फुल यस्तो भएको छ, एउटा उताको त मरेको थियो। अनि मैले यहाँ अस्तिदेखि आमाले त्यो प्याज यहाँनिर राखेको के गर्ने होला के गर्ने कमिला भएर म त्यति राखेको थिएँ कि फेरि सुक्न लाग्यो, मन होस् भनेर ऊ यहाँ गाडिएको हुन्छ कि नै साथीहरू। यसरी यहाँ गाडिएको छु, भयो भने पात खानुहुन्छ, भएन भने भएन। अनि यहाँ पनि छ कि साथीहरू, यहाँ दुईवटा पाकेको अनि उहाँ लाम्चे खुर्सानी पनि पाएको छ। म चाहिँ यो पनि टिप्छु। एउटा लाम्चे पाकेन, एउटा जारमा रोपेको खुर्सानी पुरै मरेर अनि सुकेछ। सुकेछ भन्दा नि खै के माटो नभएर के अरे बाख्रीको पानीमा हानेर हो कि 15वटा खुर्सानी टिपेँ साथीहरू, यति पाकेको रहेछ। अनि भित्र चाहिँ पानी बसालेको कि साथीहरू, त्यो पानी फेरि ओ my God, त्यो पानी फेरि हेर्न पर्छ कि नत्र उम्लेर जान्छ। अब फेरि पानी लिन जाने हो कि पहिला पानी लिन जाने हो कि रोशनलाई नास्ता बनाइदिने हो कि, म चाहिँ एकदम कन्फ्युजमा छु कि साथीहरू। यति खुर्सानी टिपेँ, उयो राख्नु पऱ्यो। खुर्सानी पनि बाहिर यति खुर्सानी चाहिँ बाहिर सुकाएको कि पुरै त्यही कस्तो त्यही घिन लाग्ने भएको छ। त्यो यसरी सुकाउनु भन्दा त त्यो कस्तो फोहोर भएको जस्तो कुया जस्तो पनि कस्तो भएको कि साथीहरू। त्यही भएर यो यस्तै हर्रै यस्तै आलैमा तोक्ने कि भने तरकारी हो न हल्का पिसेर हालेपछि ठिकै त सुकाएर राख्ने भन्दा एक दिनमा सकेन, यता हल्ला उतै हल्ला, उताको झन् धुलोहरू आउँछ, यस्तो फोहोर हुन्छ त खुर्सानी खानै नखान्छ साथीहरू। म चाहिँ रोटी हाल्दैन लागेको रोशनलाई, अनि रोटी हाल्दैन पानी लिनु जानु पर्ला भनेर पहिला चाहिँ रोटी हालिदिनु लाग्यो। अनि त्यहाँ पानी पनि बसालेको छ नि त, त्यो पनि उम्लिएको छैन। अनि रोटी पनि हालिदिन्छु, अनि पानी पनि उम्लिन्छ, अनि त्यस पछाडि पानी लिन गयो आनन्द हुन्छ। अनि यहाँ चाहिँ म रोटी हालिदिनु लागेको छु साथीहरू। अब चाहिँ यता चाहिँ चिया बसालिदिनु पर्यो, यता चाहिँ चिया बसालिदिएको छु। खाजा चाहिँ रेडी बनाइदिइसकेँ साथीहरू, अहिले चिया पाकिसक्यो, रातो चिया, रोटी। ओके साथीहरू, खाजा पनि मैले रेडी गरिदिएँ। साथीहरू पसिना देख्न सक्नुहुन्छ, खल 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 भएको छ। अनि भर्खर पानी लिएर आएँ म चाहिँ, देख्न सक्नुहुन्छ यहाँ दुईवटा जर्किन, एउटा जार, दुईवटा बोतल। अनि यो दुईवटा बोतल चाहिँ माथिबाट दिदीले बोकिदिनु भयो। भो म सक्छु भनेको, म बोकिदिन्छु म बोकिदिन्छु, हजुरलाई धेरै हुन्छ भनेर दिदीले बोतल बोतल लग्नु भएको थियो भनेर चाहिँ दुईवटा दिदीले दुईवटा बोतल बोकिदिनु भयो। यस्तो ढौ भएन साथीहरू। अनि पानी फेरि सानो तुरुरुरु आएको, धन्न हामीजना प्याक रहन्छ। अनि दिदीले मैले थाहा पाइहाल्यौँ। अहिले चाहिँ भिड छ, पुरा भिड छ पानीको, यस्तो ढौ भयो साथीहरू। अनि यो कटक्क पड्क्यो यस्तो घरिघरि गाउँमा ए धारा घर वरिपरि 3-4वटा धारा हुन्छ यहाँ भने अरू कुरो दुःख छैन है, यो पिउने पानीको लागि के साथीहरू, पिउने पानीको लागि। अनि फेरि हामीले फेरि खाना पनि यही पानी पकाउँछन्, उताको पानीले पकाउँछन् अरूले। यो कुरा मैले कतिचोटि भने साथीहरू, यस्तो हुन्छ नि साथीहरू, पुरै ढाड चाहिँ सकिला भइसक्यो साथीहरू। अहिले चाहिँ 7:30 भएको छ कि कहिलेकाहीँ यो खाना बनाउने कति अल्छी लाग्छ साथीहरू, कति अल्छी लाग्छ, म त अचम्म पर्छु, यस्तो अल्छी लागेको छ नि। अनि झन् अघि त्यो पानी धेरैले बोकेर होला या ढाड कक्रकै पारेको छ साथीहरू। अनि म चाहिँ खाना बनाउन गएको कि त्यहाँ दाल बसालेको छु। अनि म चाहिँ तरकारी के बनाउने होला भनेर सोचेको छु, त्यो नेङ्गुरो र आलुको तरकारी बनाउने हो कि नेङ्गुरो र आलुको अचार बनाउने हो कि के गर्ने, म एकदम कन्फ्युज भएको छु कि साथीहरू। अचार खानु मन त लागेर फेरि बनाउनै अल्छी लागेको छ, उता भाङ्नु पिस्न पऱ्यो, त्यो हुन्छ भुट्न पऱ्यो, पिस्न पऱ्यो, के के विधि पुऱ्याउनु पर्छ नि त अचारमा फेरि। अनि म यसो सोच्दै थिएँ साथीहरू, त्यो बेला एकदम लास्टै अल्छी लागेको छ साथीहरू त्यो नउठ्ने। ल साथीहरू, मैले चाहिँ खानासाना सबै बनाइसकेँ। आज चाहिँ म निङ्गुरो र आलुको अचार बनाएँ, किनकि मैले त्यो चाहिँ देखाएन, किनकि अस्ति अस्ति नै मैले बनाएको थिएँ नि त, देखाएको थिएँ सबै। अब कति एउटै कुरा देखाइराख्नु भनेर चाहिँ मैले देखाएन। यहाँ चाहिँ भात, यता चाहिँ दाल, यहाँ छ अचार। ल साथीहरू, अब चाहिँ हामी खाना खान्छौँ। म चाहिँ यो भिडियो चाहिँ यति इन्ड गर्छु साथीहरू, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। बाई बाई साथीहरू, लभ you, take care. सबैजना आफ्नो ख्याल गर्नु होला, धेरै धेरै माया।